साला सहरको जिन्दगी, एउटा जागिर पनि नपाइने। हेलो, ल म आइहालेँ।
ल छिटो आऊ।
तिमी त कस्तो हो कि यतिन्जेल कुराउने?
तिमी त बुझ्छौ नि मेरो घरको हालत, त्यसैमाथि जब नपाएको समस्या, अझै मलाई तनाव भएको बेलामा तिमी यस्तो कुरा गर्छौ।
मैले तिम्रो समस्या बुझेको छु, कुराउनु पनि हद हुन्छ नि।
के गरौँ त, मेरो रहर होइन बाध्यता हो।
त्यो मलाई थाहा छ, त्यसैले त म तिमीलाई यति धेरै माया गर्छु।
थाहा छ तिमीले मलाई कति धेरै माया गर्छौ, अनि रिसाउनु पर्छ त। हिँड कतै गएर मिठो कफी खाऊ।
के लिउँ भन त? मलाई थाहा छैन तिमीसँग पैसा छैन भनेर किन गोजी छामिराख्नु पर्यो? 2 कप चिया ल्याइदिनु। के हेरेको खाउला जस्तो गरेर?
के हेर्नु, तिम्रो सुन्दरता हेरेको, जति हेरे पनि थाक्दिनँ।
छ्या, तिमी त कस्तो नक्कली।
तिमीलाई म नक्कल लाग्यो?
छ्या, तपाईँ त।
चिया लिउँ ल। चिया जस्तै मिठो थियो होला, डिस्टर्ब भइहाल्यो, के गर्नु, ल जाउँ।
कति भयो साउनी पैसा?
के खाएको थियो र?
2 कप चिया।
60 रुपियाँ। ल नानीहरू फेरि फेरि आउँदै गर्नुहोस्, आउनु होला है हाम्रो पसलको चिया खानुलाई।
हुन्छ हस्। लौ तिमी जाऊ ल, मलाई अफिस जानु छ।
मलाई त तिमीलाई छोड्नै मन छैन।
जाऊ कि जाऊ, जाऊ।
किन ढिलो आज?
सुन्नुहोस् न म्याम, ओम हस्पिटलमा एकजना, दिप फार्मेसीमा दुईजना, साथै दिनेश कपडा पसलमा पनि एकजना महिला चाहिएको छ।
गुड जब। पश्चातापको आँसु मलबाट कन्टेन्ट आएको छ, तिमी जाऊ ल।
हस् म्याम, म अहिले गएँ।
बुढो, म त साह्रै दुख्यो, बाँच्दिनँ होला। छोरा पनि जागिर खोज्न गएको, पायो कि पाएन होला।
त्यसो नभन्न बुढी, म हुँदा हुँदै तँलाई कहाँ मर्न दिन्छु। छोरो पनि अब पढे लेखा छ, जागिर पाइहाल्छ। अब त झन् हाम्रो सुखको दिन आउँदैछ बुढी, किन हरेस खान्छेस्?
तपाईँ सान्त्वना भनेर के दिनु सक्नुहुन्छ त बुढा? म त सपना देखिसकेँ मर्छ भनेर। छोरो पनि कहिले आउने हो थाहा छैन।
तँलाई सान्त्वना होइन बुढी, सपना सपनै हुन्छ। तँलाई केही नहोस् भनेर मैले आकाशदेवी माता कहाँ गएर भागेँ, मनोकामना मातालाई भागेको छु। तँलाई केही हुँदैन बुढी। अब छोरो जागिर खोज्न गएको छोरो आइहाल्छ नि, किन आत्तिन्छेस्? तँलाई केही हुँदैन क्या बुढी। कुरा गर्दा गर्दै छोरा पनि आइपुग्यो, हेर त।
जागिर पाएछ छोरो?
अँ मम्मी पाएँ, हजुरको आशीर्वादले राम्रो जागिर पाएँ।
जागिर पाइस् होइन छोरा?
पाएँ नि ड्याडी, म हजुरसँग झुट बोल्छु त?
ल हेर, बल्ल अब हाम्रो घरमा पनि खुसियाली छाउने भयो। अब यसो छोराले जागिर खाएपछि त हामीलाई यस्तो दुःख हुँदैन नि बुढी। मैले भने होइन, तँलाई केही हुँदैन, छोराले जागिर खान्छ भने। खोकी पनि लागिरहेछ आमालाई, के नि त बाबु?
छोराले जागिर पनि पाएछ। अब मलाई वर हेर्ने भएको छ, छोराको बिहे पनि गरिदिउँ न है।
छोरा अब के गर्नु, सबै तेरो इच्छा मारेर भए पनि आमाको इच्छा त पुरा गरिदिनु पर्यो। अब त बिहा गर्न राजी हो छोरा? के सोचेको छोरा, के भयो तँलाई?
केही होइन ड्याडी, भन्ने बित्तिकै केटी कहाँ पाइन्छ भन्न सोचेको आमाको इच्छा पुरा गर्नलाई।
मसँग छ केटी, मेरो साथीलाई मैले वचन दिइसकेको छु, त्यो पनि टुरी छे, राम्री छे केटी।
जानु हुँदैछ।
अब म बुहारी हेर्न गएर तँलाई कसले हेर्छ नि बुढी?
म एक्लै बस्न सक्छु खुसीले।
बस्छस् त? ल हिँड जाउँ, ल हिँड, अहिले हेर्नु जाने। ल हिँड। ल त्यहाँ पानी छ, खा है, म आउँछु औषधि खान।
ड्याडी, मम्मीको इच्छा पुरा गर्नको लागि मेरो माया नै त्याग्नु पर्यो, कस्तो भाग्य रहेछ।
के गर्छस् त छोरा? अब आइज हिँड ल। नानी, म त छोरा लिएर आएँ त। होइन, वर्षौँ पहिला भेटे जस्तो गर्यौ त तिमीहरूले, भेट्न पाएको छैन, टोलाउन थाल्यौ त।
आउनुहोस् न अङ्कल, यता बस्नु।
बस बाबु, ल बस।
काम दुई गिलास पानी ल्याऊ त।
हस् दिदी।
मै माग्ने घौरो किन लुकाउनु, म त तिमीलाई लिन आएको नानी। ल खा बाबु पानी। तिम्रो पनि यहाँ कोही छैन। तिम्रो बाबालाई मैले उही बेलामा वचन दिइसकेको छु, तिमी मेरो बुहारी बनाउँछु भनेर भन्दाखेरि तिम्रो बाबाले तिम्रो बाबाको र मेरो कुरो भइसकेको छ। अब यी केटा यही हो, पढे लेखा छ, जागिर खाछ। अब तिमी मैले गर गहना लत्ता कपडा सबै किनेर उता राखेको छु। अब यतैबाट मन्दिरतिर जाउँ, बिहा गरौँ, यसले सिन्दुर हालिदिन्छ। ल नानी, नाइ नभन, तिमीलाई लिन आएको हो म, हामी दुईजना आएछौँ, ल हिँड। होइन त छोरो? ल भन के के भन्ने।
प्लिज तिमी मेरो मम्मीको लागि भयो नि हिँड न।
ल लौ नानी, अब हामी जान्छौँ, दिदीलाई लिएर जान्छौँ। भोलि पर्सितिर बिहा खान आउनु नि है। ल ल हिँड, ल हिँड बाबु। ल छोरा बुहारी आए, छोराले बिहा गरेर बुहारी लिएर आयो। ल हेर हेर, बिस्तार गर बिस्तार।
आमा दर्शन गरौँ। ल आमालाई दर्शन गरौँ सानो।
राम्रो भयो, राम्रो गरी खाऊ, दुःख नदिनु, बालाई पनि दुःख नदिनु है। मेरो इच्छा पुरो भयो आज है। बाबु तिमीहरू थाकेर आएको होला, उतापट्टि गएर आराम गर। बुढो मलाई सुताइदिनु, बुढो गाह्रो भएको।
हुन्छ आमा, हजुर पनि आफ्नो ख्याल गर्नु होला।
जमिले सानी।
ल बाबु।
बुढो बुहारीलाई पनि छोरीलाई जस्तै माया गर्नु। म नभए भने एक्लो महसुस नहोस्। तपाईँले जति माया गर्नुहुन्छ त्यति तपाईँले माया पाउनुहुन्छ।
तँलाई केही हुँदैन बुढी, किन आत्तिएकी? त्यस्ती राम्री बुहारी भित्रकी छे, केही हुँदैन।
एकदम गाह्रो भएको छ बुढो।
बुढी बुढी बुढी, मेरो प्यारी बुढी, तिमीले मलाई छोडेर गयौ।
बाबा के भयो, किन यसरी चिच्याउनु भएको?
तेरो आमाले हामीलाई छोडेर यो संसारबाट गई बाबु।
नाइ, यो हुनै सक्दैन आमा, के भयो हजुर? आमा, आमा,
अब एक्लो भएँ म।
आमा, आमा उठ्नुहोस् न, आँखा खोल्नुहोस् आमा,
ए बुढी, उठ न उठ।
आमा।
आमा, म कस्तो अभागी रहेछु। म आउने बित्तिकै संसार छोडेर जानुभयो।
बुहारी, तिमी आफूले आफूलाई अभागी नभन, तिमी भाग्यमानी छौ। उसको इच्छा बुहारी हेर्नु थियो, हेरी। अब उसको आत्माले शान्ति पाउँछ। बुहारी, तिमी त्यसरी मन नदुखाऊ। जे हुनु भइगयो। लौ छोरा, अब के के गर्ने हो गरौँ।
बुवा, यो सहरमा आफ्नो मान्छे त आफ्नो हुँदैनन्, झन् परै आफ्नो के होलान्। अब सबन बनाएर लैजानुपर्छ।
हुन्छ, त्यसै गरौँ।
हजुर जरङको पुलमा आउनु पर्यो।
शान्ति, तिमी त भन्ने गर्थ्यौ नि, छोरा बुहारीलाई माया गर्नु, तिमीले जति माया गर्छौ त्यति माया गर्छन् भन्थ्यौ। खोइ तिमीले छोडेर गएदेखि एक शब्द कोही बोल्न आउँदैन, एक्लै भएको छु। अलि दिन तिमी बाँच्दिएको भए मेरो यस्तो अविगत हुने थिएन कि। तिमीले छोडेर गएदेखि आफूलाई पनि रोगले च्याप्यो। म पनि यो संसारमा धेरै दिन त रहन्न होला, तर के गर्नु, चरो मुसो कोही आउँदैन। आफूलाई यसो कोहीसँग गफ गरेर एकछिन भए पनि बस्न पाए एकछिनको आनन्द हुन्थ्यो कि। शान्ति, तिमीले भनेका कुराहरू यो कानमा गुन्जिरहेको छ।
मेरो कमाइले मात्रै घर चल्ला जस्तो छैन बुढा, अब केही सोच।
म पनि यही बारेमा सोध्दैछु बुढी।
नेपालमा सबै विदेश जाने चलन छ, तिमी नि जाऊ बुढा, म घर चलाउँछु।
बुढी, अब के उपाय अपनाउने होला? पासपोर्ट बनाउने समेत खर्च छैन, विदेश जानलाई त धेरै रकम लाग्छ।
त्यसको बारेमा चिन्तै नगर न, छ नि मेरो छर्की बिरानो, त्यसलाई नै बेच्ने।
तिम्रो गहनाको नाममा त्यहीँ एउटा तिलेरी छ, त्यो पनि बेच्ने र?
म हरिकोमा तिलहरी बन्धकी राख्दै गर्छु, तिमी बासँग बिदा मागेर त्यही आऊ।
हुन्छ नि, तिमी त्यही भन्छौ भने म बासँग बिदा मागेर त्यतै आउँछु। बाबा, बाबा, म त हजुरसँग एउटा सल्लाह गरौँ कि भनेर आएको।
के सल्लाह गर्न आइस त बाबु? भन।
बुहारीको कमाइले घर खर्च चलाउनु पनि धौधौ भएको छ। आमा बिरामी हुँदाको ऋण पनि तिर्न बाँकी छ। अब यहाँ बसेर केही होला जस्तो छैन। म अब विदेश जान्छु।
खोइ बाबु, म त अब के भनौँ र, आफू त डाँडामाथिको घाम जस्तो भइसकेँ। तँलाई विदेश नगए नै हुन्न र, मलाई काँध थाप्ने मान्छे नि कोही नहुने भयो।
हजुर त्यसो नभन्नुहोस् न, हजुरको आयु अझै 50 वर्ष छ। हजुर हरेस नखानुहोस् न, म नआउन्जेल हजुरलाई केही पनि हुन्न। जसको कोही हुँदैनन् नि बाबा, उसको भगवान् हुन्छ भन्छन्।
तँ त त्यसो भन्छस् नि बाबु, मेरो मन हारिसकेको।
मान्छेको मन कहिले सानो पार्न हुन्न बाबा हजुर।
तँ त त्यसो भन्छस् नि बाबु, अब तँ गएर तँ खुसी हुन्छस् भने म पनि तेरो खुसीमा खुसी नै हुन्छु। लौ जा, तैँले अब आँटेको हाँकेको सबै काम सफल होस्। लौ बाबु, अब के भन्नु।
ल हुन्छ बाबा, अहिले म जान्छु है, आशीर्वाद दिनुहोस्।
लौ बाबु जा।
आफ्नो ख्याल गर्नु होला।
भाँडो छोरा तेरो नाति, बुढाको धोक्रो काँधैमाथि भन्थे, हो रहेछ। ए बुहारी, अदुवा हालेर एक कप तातो चिया बनाएर ल्याउनु भा।
होइन, कति किचकिच गर्नुभएको, भर्खर खाना खाएको जुठो भाँडा माझ्दैछु, अफिस जान ढिलो भइसक्यो, यति भ्याएर म ल्याइदिइहाल्छु नि।
त्यो त मलाई पनि थाहा छ नि बुहारी, तर के गर्नु, बुढेसकाल भएपछि के गरौँ के खाउँ के खाउँ भइराख्दो रहेछ।
बुढेसकाल त सबैलाई लाग्छ नि, तर पनि बुझ्नुपर्छ नि।
त्यो त तिमीले सही कुरा गर्यौ बुहारी, तर के गर्नु, सबैको मन एकै नास नहुँदो रहेछ।
हे लु बुवा, मैले दिनभरिलाई पुग्ने चिया ल्याइदिएछु, म अफिस गएँ।
मलाई माफ गरिदेऊ बुहारी, चिया खान मन त लागेको थिएन, के गर्नु, कोसँग बोलौँ बोलौँ जस्तो लाग्छ, त्यही भएर भनेको। त्यही पनि अब बनाएर ल्याइहालेछु, अलिकति त खान्छु। के भने फेरि बुहारीले भरे गाली गर्छ, सबै शैली सफा गर्नुपर्छ। ओहो, कति चिनी हालिछ।
Good morning ma'am.
Morning. आजभोलि तिमी किन ढिलो आउन थालेछौ?
घरमा ससुरा किचकिचै हुनुहुन्छ, किचकिचले दिमाग खराब भइसक्यो।
ए, घरको कुरा लिएर टेन्सन लिएर हुन्छ त? तिमीले त काममा फोकस गर्नु पर्यो नि त।
नलिउँ त भन्छु नि, दिन रातको किचकिचले दिमागको फ्युज उडिसक्यो।
ए, यो कुरालाई स्टप गर। त्यहाँभित्र रिसेप्सनिस्टमा 5 जना बस्नु भएको छ, तिमीले तुरन्त ओम हस्पिटल लिएर गइहाल त।
हस् म्याम।
हस्, कामको फोकस गर, अरूतिर ध्यान नदेऊ ल।
त्यतिकै छोरीको कर्म जहाँ गए पनि।
ए बुहारी आएको छ। बुहारी तिमी आयौ? मलाई अदुवा हालेर एक कप तातो चिया बनाएर ल्याउनु भयो।
होइन, मैले बिहानै दिनभरिलाई पुग्ने चिया बनाइराखिदिएको थियो त, त्यही खानु नि। कति किचकिच गर्न सक्नुभयो?
यो अलि चिसो जस्तो लाग्यो, तातो खाउँ कि भनेर क्या बुहारी?
थर्मसको चिया 24 घन्टासम्म सेलाउँछ के? मलाई पागल सोच्नुभएको? कुरा पनि हातभन्दा माथि गर्नु भएन नि बुवा।
हदभन्दा माथिको कुरा होइन के बुहारी, फेरि पनि बुहारीकै हातबाट खाइराखौँ जस्तो लाग्छ।
म मिसिन हो र? अफिसमा गए अफिसको तनाव, घरमा आए घरकै तनाव।
मैले मिसिन नि भनेको छैन नि बुहारी, म बुढो मान्छेको मर्म पनि बुझ न। एक कप तातो चिया पो ल्याऊ भनेको त तिमीलाई।
आज त जसो तसो दिउँ, भोलि अफिस गएपछि त यो बुढोको मुखै हेर्न आउँदिनँ, साथीकोमा जान्छु। अनि चाख्छ बुढोले मलाई किचकिच गरेको।
धन्यवाद बुहारी तिमीलाई, मैले तिमीलाई धेरै दुःख दिएँ अहिले।
दिदी, आज मेरो जन्मदिन हो। गरिबको घरमा बोलाएर खाना दिन सकेन, यही चिकन भयो नि दिदी।
तिमीलाई जन्मदिनको शुभकामना।
Thank you दिदी।
ठुलो दिदीलाई त देख्दिनँ त।
दिदी त बिहे गरेर गइसक्नुभयो।
ए, तिमीलाई त त्यसो भए अब गाह्रो हुने भयो है।
के गर्नु, जन्मिँदै टुहुरी भएकी हो, दुःख सुख त भोगेकै मान्छे हो।
ठिकै छ दिदी, दुःख सुख त सबैलाई हुन्छ, पिर नलिनुस्।
तिमी पनि धेरै कुरा बुझ्छौ है मेरो बहिनी।
हो नि दिदी, मेरो पनि सानैमा बाउ मरेर धेरै दुःख पाएँ।
यस्ता कुरा छोडिदेऊ बहिनी, दुःख सुख मान्छेको गहना हो।
ए, दिदीको भाग पनि छुट्याइदिएको थिएँ, दिदी हुनुहुन्न रहेछ, म जान्छु ल।
म पनि एक्लै छु, यतै बसौँ आज। आऊ न।
हस् दिदी।
होइन, हिजो आज त यो कोठामा त सुनसान छ त, केही आवाजै आउँदैन त।
महेन्द्र दाइ, ल नातिनुहोस् नातिनुहोस्, हजुर नातिनुहोस्। महेन्द्र दाइ, ल आउनुहोस् आउनुहोस् आउनुहोस्, म लिएर जान्छु, आउनुहोस् आउनुहोस् आउनुहोस्।
भोलि 10 बजीभन्दा पहिल्यै आइपुग ल तिमी, धेरै काम छ अफिसमा।
हस्।
लाइभ सेयर गर्नु होला है, स्क्रिनमा डबल ट्याप ट्याप। साथीहरू, ओ मेरो भाइ सन्चै छौ तिमी? म सन्चै छु। चिने ल रोस फालेर देखाइदिनु त साथीहरू। भाइ मेरो रोस फालिदेऊ त। डबल ट्याप ट्याप है साथी, ट्याप ट्याप।
होइन हो साथी, कति टिकटक लाइफमा बसेको दिमाग ह्याङ हुन्न।
यसो फुर्सदको बेला लाइभ बसेको नि साथी। अनि तिमी कतिखेर आयौ?
अहिले भर्खरै।
ए साथीहरू, ल मेरो साथी आउनु भएको रहेछ। म यो पर्सनल कुराहरू के लाइभ सोसियल मिडियामा भनिरहनु, म अहिले जान्छु, भोलि आउँछु है त गाइज। बसौँ न, चिया खाऊँ ल यिनीभित्र
हुन्छ।
बस साथी। टिकटक बस्दा बस्दा थके लागेछ। अनि कति कामले आयो त तिमी आज यता?
के कामले आउनु नि, दिमाग खराब भएर आएको नि साथी।
के कारणले दिमाग खराब भयो त साथी तिमीलाई?
के कारणले हुनु नि, छन् नि घरमा किचकिचे ससुरा, खाना पकाएर दियो, घरि के माग्छन् घरि के माग्छन्, त्यही भएर अफिसबाट मोबाइल स्विच अफ पारेर तेरोमा आएको।
खोइ खासै राम्रो काम गरे जस्तो लागेन साथी तैँले। सास ससुरा भनेको भगवान जस्ता हुन्, दुई तिनवटा कुरा त सहनु पनि पर्छ। त्यस्तो भनेर हुँदैन नि, माया गर्नुपर्छ। सास ससुरा भनेको डाँडामाथि झुम्का हो साथी।
खै तैँले पनि यस्तो किचकिचे ससुरा भेटिएको भए थाहा पाउँथिस् होली।
ओहो, कुरै कुरामा बिर्सेँ साथी। के खान्छ त? चिया बनाउँछु ल।
भयो, मैले अफिसबाटै खाएर आयो, एकैचोटि भरे खाना खाउँला।
अनि साथी के कस्तो छ त कमाइ?
कमाइ त खासै राम्रो छैन, ठिक ठिकै छ।
फोन आयो त सेरे दाई। सेरे दाइले फोन गर्नुभएछ, म उठाउँछु है। हेलो,
त्यहाँ महेन्द्रको बुहारी छिन्,
हजुर सेरे दाई।
छिट्टो पठाइदेऊ न, हस्पिटल लाँदा लाँदै बाटोमा बित्नु भयो उहाँको ससुरा।
ए हो र?
ए ल छिट्टो पठाइदेऊ है।
हस् हस् दाई, हस् हस् हस्।
के भएछ साथी?
के हुनु नि, तेरो ससुर बाउ बितिएर हस्पिटल लाँदा लाँदै
ला हो र?
हो नि।
ल त्यसो भए म गएँ है।
ल ल पिर नमान है, राम्रोसित जा ल, यस्तै हुन्छ।
शान्ति, मलाई तिमीले भन्ने गर्थ्यौ नि, तर मैले त्यो गर्न सकिनँ। मलाई माफ गर। जीवन सोचे जस्तो नहुँदो रहेछ। बुहारीलाई माया त कति गर्छु कति। तिमी हुँदा पो तिमीसँग दुःख सुखका कुरा गर्दै दिनरात बिताउँथे। यो बाउ बाजेले नटेकेको सहरमा एक्लै कैदी जस्तो जीवन बिताउन धेरै गाह्रो हुँदो रहेछ। जानी जानी मैले बोल्नकै लागि भए पनि बुहारीलाई दुःख दिएँ। सायद मलाई बुहारीले कहिल्यै माफ गर्दिनन् होला। शान्ति, म अब तिमी भएसँगै आउँछु र बुहारीले यो पत्र कदम कदाचित भेटिहालिन् भने पनि मलाई माफ गरिदेऊ है। उही तिमीलाई धेरै माया गर्ने ससुरा।
मैले ठुलो गल्ती गरेछु ससुराबा, मैले तपाईँलाई चिन्न सकिनँ। मलाई ठुलो पश्चाताप लागेको छ ससुराबा। म हजुरलाई अदुवा हालेको चिया बिहान बिहान चढाउँछु।